जहाँ जनताको हक हुन्छ त्यहाँ सरकारको दायित्व हुन्छ, राज्यको कर्तव्य हुन्छ। नेपाल सरकार जनताको यो हकप्रति समर्पित पनि छ, प्रतिबद्ध पनि छ। जुन 5वटा प्रतिबद्धताको बारेमा सचिवजीले अघि चर्चा गर्नुभएको छ, यी सबै पाँचै प्रतिबद्धताहरूको बारेमा स्वास्थ्य मन्त्रालयको तर्फबाट कैयन कामहरू सम्पन्न भइसकेका छन्, कैयन कामहरूलाई हामीले अगाडि बढाएका छौँ र यी कामहरू हामी फत्य गर्छौँ। जहाँ हामीले धुम्रपानलाई प्रयोग नगरौँ, धुम्रपान नगरौँ भनेर भनिरहेका छौँ। लामो समय अगाडि हामीले बनाएको सुर्तीजन्य पदार्थ नियमन नियन्त्रण गर्ने ऐनको कार्यान्वयनको पक्ष जति सबल हुनुपर्ने हो भएन भनेर यसलाई प्रभावकारी बनाउने सन्दर्भमा कैयन निर्णयहरू गरेर नयाँ वर्षसँगै हामीले थुप्रै कामहरूलाई अगाडि बढाउनेछौँ। मदिराजन्य पदार्थको सन्दर्भमा पहिलोपटक यो स्वास्थ्यको विषय हो भनेर मन्त्रीपरिषदमा स्वास्थ्य मन्त्रालयको तर्फबाट लगिएको मदिरा नियन्त्रण गर्ने, हानिकारक प्रयोगलाई नियन्त्रण गर्ने नीति एक चरण पारित भएर छलफलको क्रममा छ। यसको ऐन बनाउने कामहरू हामीहरू गरिरहेका छौँ। नियमित व्यायाम गरौँ भनेर मात्र हुँदैन, व्यायाम गर्नका निम्ति खुला ठाउँहरू हुनुपर्छ। खुला ठाउँमा स्वच्छ वायुको अवस्था रह्यो भने मात्रै नागरिकले व्यायाम गर्न सक्दछन् भन्ने कुरालाई लिएर नै काठमाडौँ लगायतको ठाउँहरूको जस्तो अवस्था छ, यस्तो अवस्थामा जनताले व्यायाम कसरी गर्न सक्छन्, यो पनि जनताको हक। खुला ठाउँमा सास फेर्न पाउनु, स्वच्छ वायुमा सास फेर्न पाउनु जनताको हक हो। यो हकलाई सरकारले पुरा गर्नुपर्छ भनेर हाम्रै तर्फबाट प्रस्ताव लगेर यसमा केही कामहरू अगाडि बढाउने सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बन्धित निकायलाई अगाडि बढाइसक्नु भएको छ। स्वच्छ खाना पाउने कुरा पनि हाम्रो हक हो। कृषि मन्त्रालय लगायत अन्य मन्त्रालयहरूसँग मिलेर, खास गरिकन नयाँ निर्वाचित भएर आएको नगरपालिकाहरूसँग मिलेर यसमा थुप्रै कामहरू हामीहरू अगाडि बढाउन चाहन्छौँ। नियमित स्वास्थ्य परीक्षण गराउँ भनेर हामीले भन्यौँ, तर भनेर मात्र हुँदैन। स्वास्थ्य परीक्षण गर्ने कुरालाई सजिलो पनि बनाउनु छ, सुलभ पनि बनाउनु छ। त्यही भएर यो आर्थिक वर्षभित्र हामी 1053वटा स्वास्थ्य चौकीमा सामान्य स्वास्थ्य परीक्षण गर्न पाउने, घरै अगाडिको दैलो अगाडिको स्वास्थ्य चौकीमा पाउने बन्दोबस्त गर्दैछौँ भने।